हान्नु पऱ्यो।
अब यो त रेडी हो नि त, यो त उयो हो नि त, के भन्छ त्यसलाई?
Packing, packing.
Packing.
Behind the scene.
अब हाम्रो प्याकिङ, क्याम्पिङको लागि प्याकिङ गर्दैछ हाम्रो अर्जुन साई ठकुरी। गिटार रेडी भइसक्यो, स्पिकर पनि रेडी भइसक्यो, अर्को गिटार यहाँ रेडी छ। यहाँ गाडी हाम्रो यहाँनिर छ क्याम्पर। यो क्याम्परमा हाम्रो अब आज सब डिस्को लाइट सहित सब रेडी भइसक्यो होइन, दामी तरिकाले। यहाँ छ लाइटहरू, माइकहरू, स्पिकर। हाम्रो आजको भरेको लागि आज अहिले नै यहाँ पुरै प्र्याक्टिस भइरहेछ होइन, यहाँ गिटार प्र्याक्टिस भइरहेछ। यता यो के भन्छ यसलाई, हाम्रो भाइहरूले चाहिँ आज क्याम्पिङको लागि सामानहरू रेडी हुँदैछ हाम्रो होइन। के के भयो? सबै भएन हाम्रो त उयोहरू पनि भयो। ए भइसक्यो, ओके। बाइक पनि लाने हो यो?
बाइक लानु र दाइ पर्छ र बाइक।
पर्दैन होला बाइक, अटिहाल्छ।
मिनरल वाटर सबै
ल साथीहरू सब रेडी हो?
रेडी यार।
दिपेश पनि रेडी?
रेडी दाइ।
शशी
रेडी।
दामी। अब हाम्रो यात्रा सुरु हुन गइरहेछ दुःखी डाँडाको आजको बोलेरो क्याम्परमा। हाम्रो केटाहरूले पाल पनि लाउँदैछन्, पाल लाउने काम भइरहेछ गाडीमा। अहिले हामी लेकाली होटल अगाडि। अब हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। आज हाम्रो गन्तव्य चाहिँ आज हाम्रो के अरे दुःखी डाँडा होइन। अब हाम्रो टोली चाहिँ यसरी हामी सब सामान लिएर अब हामी लागिसक्यौँ। आजको हाम्रो गुरुजी हुनुहुन्छ हाम्रो अर्जुन साई ठकुरी।
ढोका त लगाइदिनुहोस् न।
पेट्रोल पम्पमा आइपुग्यौँ हामी, पाखरीबासको पेट्रोल पम्पमा।
कति लिटर लाने हो पेट्रोल?
पेट्रोल 10 लिटर अहिलेलाई। अनि 10 अनि भरे 12-1 बजीसम्म बसिन्छ यार। अनि ल हामी यहाँ अब पेट्रोल डिजेल जेनेरेटरमा पनि डिजेल त्यो पेट्रोल हाल्ने अनि गाडीमा पनि डिजेल हाल्ने हिसाबले यहाँ ओर्लिएको छौँ।
गाडीमा छादेर सरारा साथीहरूसँग मन मेरो हरारा हाँसोले भरिन्छ यो बाटो।
सातो मिठो सबैको माया, भेटुँदा खुल्छ मनको धड्कन छाया, हाँसेर बोल हातसम्म आज त बस्दैन मान्छे यो कममा। दुःखलाई छोडिदेऊ, मनलाई अलि खोलिदेऊ, आजको यो फेरि दिन साथै लाग्यो जिन्दगीको जिन।
ल यस्तो छ हाम्रो चाहिँ आजको टुर। त्यहाँ हेर न, घाम लागिसक्यो कि।
घुम्न जाऊ है दुखी दादा, घुम्न जाऊ है साथीहरूसँग, सरारा सरारा मन मेरो छ डेरा।
पञ्चे, यो ठाउँलाई चाहिँ पञ्चे भनिन्छ। पञ्चे हुँदै हुँदै हामी अगाडि बढिसक्यौँ।
खोलाको वनको हावाको गीत, सानो सानो खुसीमै बन्छ जी। तिमी र म भिडमा पनि एकअर्कालाई सम्झेर हाँसी। मायाको कुरा सजिलो रहेछ, सँगै हुँदा सबै रमाइलो भइरहेछ। आजको पल बचाऊ है, यो मनलाई खुल्ला रखा है। दुःखलाई छोडिदेऊ, मनलाई अलि खोलिदेऊ, आजको यो फेरि दिन साथै लाग्यो जिन्दगीको जिन। घुम्न जाऊ है दुखी दादा, घुम्न जाऊ है साथीहरूसँग, सरारा सरारा मन मेरो छ डेरा।
अहिले चाहिँ हाम्रो यो माङमाया नजिकै यस्तो दामी ठाउँ छ यहाँ, यस्तो दामी भ्यू।
कोसी ब्यारेज
त्यो उसमा त्यो उयो छ नि, त्यो के अरे
हामी सबैजना यहाँनिर चाहिँ एकछिन यहाँनिर विश्राम
पम्बर करिडोरमा त्यो होम पाइप हाल्यो नि, त्यो होम पाइप त्यो रोशनले प्राइभेट हाल्छ।
फेरि ने।
हुन्छ होइन, दामी तरिकाले। ठाउँै दामी छ क्या। फेरि यहाँ फोटो खिच्ने, फोटोसुटको कार्यक्रम भइरहेछ है। शशीको दिपेश खिच्ने, शशी खिचाउने होइन।
आजको यो फेरि दिन साथै लाग्यो जिन्दगीको जिन। घुम्न जाऊ है दुखी दादा, घुम्न जाऊ है साथीहरूसँग, सरारा सरारा मन मेरो छ डेरा।
अब यहाँबाट हाम्रो फेरि यात्रा सुरु हुन्छ।
Bye bye.
फेरि यहाँबाट हिँड्यो हामी आफ्नो गन्तव्यतिर।
थाके पनि साथीको हाँसोले जान्छ मन जबसम्म बाटो छ, सँगै हुँदा सबै ठिक छ। घुम्न जाऊ है।
लेक गोवा आइपुग्यौँ हामी, लेक गोवा बजार। यहाँबाट चाहिँ हाम्रो भोजपुर खाँदबारी छुटिने ठाउँ यहीँ हो। यहाँबाट चाहिँ भोजपुर जान्छ। यहाँबाट त्यो पुल तरेर।
हक्करको भिरमा आइपुग्यौँ हामी। हक्करको भिर, हक्करको भिर यस्तो डेन्जर छ कि यहाँ फेरि यो भिर चाहिँ अब फेमस भिर हो यो हक्करको भिर। हाम्रो यो डोरी अलिकति खुस्के जस्तो लागेर यहाँ बाँध्ने उयो हुँदैछ। यहाँ बाँधेर चाहिँ
दाउरा पनि हाल्नु पऱ्यो नि त मेला।
अब यहाँ अगाडि पिलुवा खोला छ।
यो ढुङ्गा चाहिँ लानु पर्छ साथीभाइ।
भोलि भोलि लानुपर्छ भोलि।
कुन ढुङ्गा हो? ढुङ्गा कि मार्बल? यहाँ यो
दमकटा 2 किलोमिटर हो यहाँबाट। पर पानी परेको देखियो भन्दा भन्दै यो पिलुवा खोलामा आइपुग्दाखेरि पानी पर्न थाल्यो। अब भयो, अब तनाव, अब भाग्नुपर्ने भयो नि। एउटा भिडियो खिचौँ भनेको उयो सेटअप दामी हो, लास्ट सय सेटअप भिजिहाल्यो नि यार। चलो पानी पर्छ परेको देखियो भन्दा भन्दै यहीँ आइपुग्यो होइन त। यहाँ चाहिँ
पानी त हेभी नै पर्दो रहेछ नि माथितिर। खोला हेर्दै
यहाँ यो अब दाउरा हामी यहाँबाट उठाउँदैछौँ भरेको लागि। दुःखी डाँडा भनेको यही हो होइन। अब हामी यहाँबाट चाहिँ यो बाटोबाट यो हाइवे छोडेर यता लाग्छौँ।
गाडीमा छँदेर सरारा साथीहरूसँग मन मेरो हरारा, हाँसोले भरिन्छ यो बाटो, जहाँ पुग्दा नि लाग्छ मिठो सातो, मिठो सबैको माया, भेट्दा खुल्छ मनको धड्कन छाया, हाँसेर बोल हातसम्म आज त बस्दैन मान्छे यो कममा, दुःखलाई छोडिदेऊ मनलाई अलि खोलिदेऊ, आजको यो फेरि दिन साथै लाग्यो जिन्दगीको जिन, घुम्न जाऊ है दुखी डाँडा, घुम्न जाऊ है साथीहरूसँग, सरारा सरारा मन मेरो छादेर। खोलाको वनको हावाको गीत, सानो सानो खुसीमै बन्छ जी, तिमी र म भिडमा पनि एकअर्कालाई।
सम्झेर हाँसी। मायाको कुरा सजिलो रहेछ, सँगै हुँदा सबै रमाइलो भइरहेछ। आजको पल बचाऊ है, यो मनलाई खुल्ला रखा है। दुःखलाई छोडिदेऊ, मनलाई अलि खोलिदेऊ, आजको यो फेरि दिन साथै लाग्यो जिन्दगीको जिन। घुम्न जाऊ है दुखी दादा, घुम्न जाऊ है साथीहरूसँग। सरारा सरारा मन मेरो छ बेरा। आली आली थाके पनि साथीको हाँसोले जान्छ मन नि। जबसम्म बाटो छ सँगै हुँदा सबै ठिक छ। घुम्न जाऊ है दुखी दादा, घुम्न जाऊ है साथीहरूसँग। सारा रा सारा रा मन मेरो छ बेरा।
डाँडामा बस्नु भने स्लोपमा क्या जम्छ नि त पानी। ए त्यो स्लोपमा बस्नु क्या, किरानी चाहिँदैन। यतैतिर बस्दा भयो।
यस्तो ओह्रालो पारेर हाम्रो दुखी डाँडाको आजको हाम्रो यो सुरु भयो, अनलोडिङ सुरु भयो, अनलोडिङ।
फाल्दै त खुट्टा फाल्दै त खुट्टा।
अब हाम्रो सेटअप चाहिँ लगभग पुरा हुँदैछ होइन। दामी रहेछ ठाउँ चाहिँ है। दिपेश भैया आगो सल्काउँदैछन्।
एङ्गल बेसी त टाइम लाग्छ, उता बेसी होला, यता यहाँ सेटअप गर्छ।
ल ल अब हाम्रो यहाँ
ल
ओके, ल चेयर्स। आजको हाम्रो सुरुवात यहीँबाट सुरु भयो होइन।
स्वर्णिम साँझ।
दुखी आत्मा डाँडामा सुखी हुँदै हामी आज
डाँडै सुक्यो होला जस्तो यो।
आज त के दुखी होइन सुखी नै राख्नु पर्ला जस्तो होइन।
आजदेखि नामै सुखी डाँडा।
सुखी डाँडा आज दुखी डाँडा सुखी डाँडा भन्नु।
यो डाँडा त खोइ कसले किनेको भनेर ए खरिद भइसक्यो नि।
हाम्रो यहाँ इमर्जेन्सी ब्याकअप पनि बन्दैछ भरेको लागि। भरे यदि यहाँ हावा हुन्डरी चट्याङ सट्याङ पर्न थाल्यो भने हामी यहीँभित्र बस्छौँ आज।
चट्याङ पनि छेक्दो रहेछ।
यो के सेन्टर बाहिर राख्ने के गर्ने?
बाहिर राख्नुपर्छ होला।
तर छोप्नु पर्छ नि, पानीले खतम पार्दैन।
टेन्टरलाई यो मुनि।
अँ।
यसलाई चर्नु पठाउने क्या, यसले अर्को पनि भेला पार्छ नि त। जुङ्जे क्या काली जुङ्जे होइन, भेला पार्छ, यसलाई छोडिदिनु पर्ने।
कसरी काट्ने यसलाई?
नकाट्ने।
अहिले चर्न पठाउने।
यसको पहिलाको गर्लफ्रेन्ड यहाँ छोडिएको छ अरे कि, यसले बोलाउँछु भनेको छ। खुकुरी कहाँ गएर जङ्गलमा छोड्ने, यसो जोडी बाँधिदिने क्या।
पानी पर्न थाल्यो फेरि होइन, पानीले पो तनाव बनाउने पर्ने, तर ठिकै छ होइन। तर अघि पानी चाहिँ अघिको परेकै तालले पर्छ, त्यो परे पनि एकछिन के। गिटार बनिसक्यो?
बनिसक्यो।
ओके।
मेरो नेपाली।
यहाँ छ।
केही हुन्न, सजिलो छ बसेर यहाँ केवल कुरा काट्नलाई।
किन त्यो पानी ल्याउने राखेको?
तिमी नहाँसेको दुख्छ मेरो घाउ, तिमी नहाँसेको दुख्छ मेरो घाउ, तिमी नहाँसेको दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ।
आउँछ तिम्रो मिलनको आँसुमा अँध्यारोले सताउँछ।
राति 12 बजिसकेको छ। राति 12 बजे पनि हामी रमाइलो गर्ने क्रममा छौँ। त्यहाँ पर पर देख्नुभएको बत्तीहरू चाहिँ त्यो तुमलिङ टार हो, तुमलिङ टारको देखेको। अनि हामी यहाँ चाहिँ दुःखी डाँडामा छौँ। अहिलेसम्म पनि निरन्तर चलिरहेछ, यस्तो भइरहेछ यहाँ। ल अब हामी सब सुत्ने तर्खरमा लाग्यौँ अब चाहिँ, होइन?
गुड नाइट, good night. सुत्ने बेला पनि भिडियो मात्रै ह्याङ हान्ने।
अनि बनाउनु पर्ने खोइ त। ल गुड नाइट है टोली।
ल गुड नाइट।
ल भोलि अब बिहान गुड मर्निङ गरौँ ल।
ओके।
ल है त।
ल।
को को हो यहाँ चाहिँ फेरि? ल है त, गुड नाइट सबैलाई।
बिहानी हावा चल्छ, पातहरू पनि नछन्। आँखाभरि भरेको छ यही दृश्यको रङ्ग। एकछिन टाढा जाँदा पनि फेरि फर्केर आउँछ। फुलहरू फुलिरहेछन्
ओइ काले, ओइ ओइ यता हेर, ओइ यहाँ न, यहाँ ल, यहाँ क्या तेरो पनि दसैँ भएन आज। ओके नहेर्ने यता। Okay okay, सरसफाइ हो शशी।
डाँडामाथि घाम झर्छ चम्किएर,
Morning morning
Morning.
morning.
ओठको सानो
हाम्रो कुखुरा चाहिँ अन्तिममा आएर दम तोडेछ यहाँ होइन, नराम्रोसँगले मरेछ यहाँ, गाडीमै राखेको थियो, राति नै मरेछ।
यो मन हेर्दै बसो।
हो, कुखुराको झोलसँग च्याट्ट खाना खाने भनेर भने त कुखुराको लास मात्रै भेट्यो।
फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, जति हेर्दा पनि हेरिरहु जस्तो।
कुकरमा कफी हाम्रो बन्दैछ होइन, कुकरमा कफी। अब हामी यहाँ कफीको लागि रेडी। हाम्रो दोस्तहरू चाहिँ कफीमा लागिराख्नु भएको छ।
यही पल काफी छ, तिम्रो छेउमा हुँदा सबै शान्ति पाउँछ।
साला यसको चाहिँ दसैँ आइरहेछ क्या आज। ओइ ओइ काले ओइ, तेरै छ है मासाला मोज। यहाँ आइज, ल आइज आइज आइज। तर यसले रातभरि हामीलाई हाम्रो यहाँ प्रोटेक्सन चाहिँ गरेर बसेको छ रातभरि। बिहानैको कफीको चुस्की लिँदै हामी मर्निङमा। ओ हाम्रो टोली उठेकै छैन अझै, एकजना त भूपाल त उठ्यो होइन, एकजना चाहिँ उठेकै छैन। ऊ त्यहाँ हेर्नु न खुट्टा ऊ तन्किँदैछ।
गफ नदिनु दिएको त त्यसले क्या। अब त कथा हुँदो रहेछ क्या त्यो त।
के अरे के चाहिँ
कमाइ क्या त
के को
गाडीको क्या होइन अझ मुइठे
ए
घाम दामी लाग्यो।
कसले गर्ने?
ब्रेकफास्ट भइरहेछ हाम्रो।
हो, सोझो सोझो हो र।
एकछिन टाढा जाँदा पनि फेरि फर्केर आउँछ। फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, जति हेर्दा पनि हेरिरहु जस्तो लाग्ने। फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, तिमी भए संसारै यस्तै लाग्ने।
यस्तो हुनु पऱ्यो क्या। यो भरे
डाँडामाथि घाम झर्छ सोझै चम्किएर, ओठको सानो बोली दिनै बदलिदिन्छ। एकछिन रोकिदेऊ यो मन हेर्दै बसो,
हाम्रो गाडी पानी लिन गइसकेको छ बजार। बजार यहाँबाट 2-3 किलोमिटर छ।
यति मिठो लाग्ने क्षण कहाँ छोडेर जाओस्।
बफको मासु रेडी। यो चाहिँ हाम्रो पर्कको मासु बनाउने सुरु भयो अब।
नेपाल गएपछि भइहाल्छ क्या अलिक।
हिजो मैले ठिक्कै त्यो सडक त्यो हल्लिरहेको गाडी थियो भनेर सडक भेन्टिलेटर लगाएको अहिले हामीले 50%मा झारिसक्यौँ भने क्या, 50% आफै श्वास प्रश्वास गर्न थाल्यो। भेन्टिलेटरमा नि भेन्टिलेटर भनेकै
पाउँछ। फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, जति हेर्दा पनि हेरिरहु जस्तो लाग्ने। फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, तिमी भए संसारै यस्तै लाग्ने।
ल
पाली नेपाली। यो कुर्सी चाहिँ गजबको रहेछ हौ झाँटो
के चाहिँ
कुर्सी। यसरी के भात साग पनि के यस्तो के को पकाएर दिन्थ्यो, यस्तै रायोको सागै।
बिहानको।
ल, मेरो फेभरेट पार्ट त हान्दैछु नि।
के कलेजो?
रिब्स।
रिब्स यता हान्दै नि त।
मैले नि एउटा रहेछ त्यो है।
छ अर्को पनि।
छैन त, त्यही चाहिँ खोज्दै थिएँ क्या। त्यो चाहिँ खालि
हजुर।
पस्केर।
ओके।
खाना त खाइँदैन जस्तो लाग्यो कि, थपेर खान्छु क्या हो।
भोकले त खान्छ। सँगै खाने क्या छ त।
पुग्छ।
ए दाइ।
खुट्टा आयो, खुट्टा औँला पुग्छ नि त्यो।
होइन, चप्पल छ नि त। फाइबर अघि जति खाइयो।
ए, एक एकवटै रहेछ नि त।
भनेर सोध्दैछु क्या।
आफ्नो आफ्नो भिडियो आउने भनेको त यसरी मात्रै रहेछ। हँ? आफ्नो भिडियो आउने भनेको त यसरी मात्रै रहेछ क्या मेरो चाहिँ। ल गाइज, मैले पनि अब सुरु गरेँ होइन।
तिमी भए संसारै यस्तै लाग्ने।
हाम्रो अब फर्किने बेला भयो।
त्यो रडै।
डाँडामाथि घाम झर्छ सुन झैँ चम्किएर। ओठको सानो बोली दिनै बदलिदिन्छ। एकछिन रोकिदेऊ यो मन हेर्दै बसोस्। यति मिठो लाग्ने क्षण कहाँ छोडेर जाओस्। फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, जति हेर्दा पनि हेरिरहु जस्तो लाग्ने। फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, तिमी भए संसारै यस्तै लाग्ने। फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, जति हेर्दा पनि हेरिरहु जस्तो लाग्ने। फुलहरू फुलिरहेछन् यो स्वर्ग जस्तो ठाउँमा, तिमी भए संसारै यस्तै लाग्ने।
ल अब आजको हाम्रो यो दुःखी डाँडाको हाम्रो लगभग हाम्रो सकियो होइन। र हामी दुःखी डाँडालाई चाहिँ बाई गर्दै आजको लागि चाहिँ हाम्रो यो यहीँ समाप्त गर्दछौँ होइन। ल सबैले बाई भनिदिउँ त गाइस।